र सुरक्षाकर्मी त्यहाँको तपाईँको उद्धारकर्ता जो सरकारको पक्षबाट जानुभएको छ उहाँहरूको निर्देशनलाई पालना गरिदिनु होला होइन। यो छ र यतिखेर अत्यन्तै धेरै के अरे धैर्यताको, संयमको, विवेकको सबै कुराको खाँचो छ।
कसरी रहन्छ?
हामी सबैभन्दा पहिला त हामी दुःख व्यक्त गर्छौँ।
हजुर।
अब यो अचानक आइदियो होइन, अनि अब खोजी, उद्धार, राहत र पुनर्व्यवस्थापन होइन, यो चारवटा काम गर्नुपर्छ सरकारले र सरकारले मात्रै गर्नुपर्छ भनेर कसैले पनि हामीले सोच्नु हुँदैन।
उहुँ, उहुँ, उहुँ।
सकेको सहयोग सबै नागरिकले गर्नुपर्छ। यतिखेर नै हो हामी चाहिँ नि हामी नेपाली हौँ भन्ने भावना यतिखेरै तपाईँको चाहिँ नि देखाउन हामीले पर्छ र त्यसका लागि हामीले सकेको सहयोग गर्ने भन्ने कुराबाट चाहिँ हामी छौँ, प्रतिबद्ध छौँ।
भनेपछि तपाईँको पार्टीको सरकारलाई यो अवस्थामा पुरै समर्थन छ होइन?
अवश्य अवश्य
तपाईँको पार्टीको सांसद र केही व्यक्तिहरू चाहिँ घटनास्थलमा पुगिसक्नु भएको छ भन्ने जानकारी आएको छ।
हो। हाम्रो के अरे महासचिवज्यू उहाँ लगायतका केही साथीहरू जानुभएको छ, त्यहाँ जानुभएको छ।
हजुर। यसमा चाहिँ सरकारले के कसरी भूमिका निर्वाह गरिरहेछ, तपाईँहरूले त कसरी हेर्नु भएको छ यसलाई?
अब त्यो चाहिँ हामीलाई त्यत्रो जानकारी छैन, भर्खर भर्खरकै हो होइन। अहिले भर्खर तपाईँको चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रीज्यूले सरकारको तर्फबाट एउटा जानकारी दिनुभएको छ।
हजुर।
13वटा हेलिकप्टर सञ्चालनमा छन्, उद्धार काम भइराखेको छ, खोजी काम भइराखेको छ, अस्पतालहरू हामीले चाहिँ नि स्ट्यान्ड बाई राखेका छौँ र केही करोड पैसा होइन त्यो चाहिँ नि इमर्जेन्सी फन्डमा हामीले निकासा नि गरिसकेका छौँ भन्ने हिसाबको चाहिँ नि जानकारी दिनुभएको छ र त्यति हो जानकारी।
हजुर। हजुर पनि घटनास्थलमा जाने तयारीमा हुनुहुन्छ कि के छ अरू माननीयज्यू?
अब हाम्रो साथीहरू पुगिसक्नु भएको छ, म विचार गर्दैछु।
हजुर।
अब यो त्यहाँ गएर उहाँहरूले अब रिपोर्टिङ गर्नुहुन्छ नि त होइन। अब यहाँ चाहिँ कस्तो छ भने उद्धार गर्न जाने मान्छे पनि फेरि स्किलफुल हुनुपर्छ होइन। अब बाढी भइरहेछ, अब बिचमा बसिरहेको मान्छे छ, त्यत्तिकै हावामा कुदेर पनि फेरि आफै पनि तपाईँको हुन्छ। त्यसले गर्दाखेरि अब अलिकति त्यो हिसाबबाट नै हामी चाहिँ अलिक सचेत रहनुपर्छ र
क्षतिको यकिन भएको छैन, स्थिति भयावह छ।
हो
त्यहाँको प्रभावित क्षेत्रको जनतालाई यहाँले गर्ने एउटा अपिल के हो, सान्त्वना यहाँको तर्फबाट के छ?
हामी तपाईँहरूको दुःखमा हामीले साथ दिन्छौँ होइन। तपाईँहरू सुरक्षित भएर बस्नुहोला। जे जति तपाईँको छैन के अरे क्षति भयो तपाईँको छैन त्योभन्दा फर्दर क्षति नहोस् जनधनको, त्यो भन्न चाहन्छु। र सुरक्षाकर्मी त्यहाँको तपाईँको उद्धारकर्ता जो सरकारको पक्षबाट जानुभएको छ उहाँहरूको निर्देशनलाई पालना गरिदिनु होला होइन। यो छ र यतिखेर अत्यन्तै धेरै के अरे धैर्यताको, संयमको, विवेकको सबै कुराको खाँचो छ र सारा नेपालीहरू हामी
अहिले आलोचना गर्ने, प्रश्न गर्ने बेला होइन, यहाँहरूले सरकारलाई सहयोग गर्ने भन्नुभएको छ।
हो।
तर 8 बजे आसपासको समयमा नेपाल सीमामा आएको बाढी तल चाहिँ नुवाकोट, धादिङका जिल्लाहरूमा आइपुग्दा 2 घन्टा 3 घन्टाको अन्तर भएको छ। त्यो बिचमा जुन प्रकारको तयारी हुनुपर्ने हो त्यो तयारी पर्याप्त भएको जस्तो लाग्छ तपाईँलाई सरकारको तर्फबाट?
त्यो छैन इन्फर्मेसन, त्यही मैले त्यहाँ पनि कुरा गरेँ होइन। अब चाइनाबाट आयो,
होइन मान्यज्यू, तपाईँले संसदमा पनि उठाउनु भयो नि, जस्तो तिब्बत चिनबाट त्यो हिमताल फुटेर आयो भनिराख्दाखेरि तिब्बतबाट अलिकति नेपाललाई सूचना नदिइएको हो कि अथवा यसमा केही सूचना आदान प्रदानमा समस्या देखिएको हो त?
त्यही त भनेको त। अब यस्तो छ, अब यस्तो छ, तिब्बतभन्दा पनि चिन भन्छु म चाहिँ होइन। अब चिन चाहिँ प्रविधिले एकदम सुसज्जित भनेर हामीले त बुझेका छौँ। अब त्यहाँबाट त्यो आयो भन्ने कुरा चाहिँ सरकारलाई जानकारी भयो कि भएन कि होइन, त्यो चिज हो। अब त्यो त त्यहाँ माथिबाट सुरु भएको रहेछ, जानकारी हुनुपर्थ्यो। त्यो यदि त्यसो भएको भए त्यहाँनिर भनौँ न जति क्षति भयो, अब त्यो भौतिक क्षति त अब घर बोकेर लाने कुरो भएन, तर मानवीय क्षति हुन चाहिँ त्यहाँबाट बस्थ्यो होइन। पूर्व सूचना प्रणाली चाहिँ त्यसको लागि हो खासमा।
होइन, त्यहाँ चाहिँ अब पहिला भूकम्प आएर त्यसपछि हिमताल फुटेर अनि त्यसपछि भोलि पर्सि।
हो, त्यही त भनेको त। अब त्यो त बग्दै बग्दै पानी त तपाईँको बिस्तारै बग्दै बग्दै नै आउने हो नि त। अनि त्यसरी बगेर आइरहँदाखेरि हामीलाई जानकारी नहुनु, त्यो इन्फर्मेसन एक्सचेन्ज नहुनु के त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के अरे अब अलिकति ऊ छ होइन। तर यो मैले उहाँ पत्रकारज्यूले पनि भने जस्तो यतिखेर आलोचना गर्ने होइन, कता हो के हो भनेर चाहिँ प्रश्न तेर्साउने समय होइन। त्यो चाहिँ इन्फर्मेसन चाहिँ दिनु पर्थ्यो क्या पहिल्यै। त्यो इन्फर्मेसन दिएको भए यत्रो क्षति हुँदैन थियो। कमसेकम हाम्रो चाहिँ मान्छेहरू त बस्थे नि त होइन, भाग्न सक्थ्यो नि त त्यहाँबाट, घर बोकेर लाने कुरो नभए पनि है। पुलहरू त अब उखालेर लाने कुरो भएन, त मान्छे त बस्थ्यो। अब त्यहाँ त तपाईँको धेरै मान्छेहरू हताहत भयो जस्तो लाग्छ मलाई।